हाम्रो भाषा गोर्खाली, हाम्रो जाति गोर्खाली, हाम्रो धर्म गोर्खाली र हाम्रो राष्ट्र गोर्खा।
हाम्रो नियमित कुराकानीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हामी नेपालीहरूको मूल पहिचान के हो? किनभने राष्ट्रिय एउटा एकताको मूल एउटा मेरुदण्ड हुन्छ, एउटै शब्द चाहिन्छ, त्यसले एउटै सूत्र चाहिन्छ, त्यसले हामीलाई जोड्नुपर्छ। हाम्रो नेपाल र नेपालीको एकताको आधार के हो?
तपाईँले सोधेको क्वेसनै गलत छ। पहिलो कुरो, म आफै नेपाली होइन, म एउटा गोर्खाली हो र यही क्वेसनलाई तपाईँले हामी गोर्खालीहरूको भनेर क्वेसन सोध्नु भएको साह्रै राम्रो हुन्थ्यो।
के फरक छ त त्यसो भए नेपाल र नेपाली, गोर्खा र गोर्खालीमा के फरक छ त त्यसो भए?
यो नेपाल भने एउटा सीमित घेरामा रहेको सानो भूभागलाई अहिले भइरहेको भन्दा थोरै सानो भूभागलाई नेपाल भनिन्थ्यो। हिजो बिहारको सुगौली सन्धिमा ब्रिटिसहरूले छलपूर्वक सन्धिमा लेखिएको नेपाली शब्दले अहिले हामी तडपिरहनु परेको छ। जुन उनीहरूको यसरी नै सधैँ चाइनाले चाइनापट्टि हडप्ने, इन्डियाले इन्डियापट्टि हडप्ने, अर्को भिन्दै राष्ट्र भुटान सुद्धा हुन पुग्यो। यस्तो हुन पुगेको कारणै हामी नेपालीहरूले नबुझेर हिजोको दिनमा पनि गतिलो सल्लाहकार राजाले नपाएर यस्तो भयो।
के हो त त्यसो भए त हाम्रो पहिचान नेपाली होइन?
तपाईँलाई थाहा छ नेपाल भनेको कत्रो देश हो? नेपाल भनेको तपाईँले पश्चिममा त्रिशुली नदी, पूर्वमा तपाईँले चाहिँ नि भोटेकोशी र उत्तरमा तपाईँले चाहिँ यो गोसाइकुण्ड र दक्षिणमा तराई छोएको भूभागलाई मात्रै कुनै समय नेपाल भन्ने गरिन्थ्यो। त्यहाँ केही छोटामोटा राजाहरूले रजौटाहरूले राज्य गर्दथे। तर गोर्खा र गोर्खाली परिचय पनि काफी छ। धेरै राष्ट्रहरूसित गोर्खालीले पहिला सन्धि सम्झौताहरू गरेको देखिन्छ। अब यो
गोर्खाको सिमाना कति हो त? किनभने तपाईँले आफूलाई नेपाली भन्दा नि गोर्खाली भन्नमा बढी गौरव गर्नुभयो।
पूर्वमा टिस्टा, पश्चिममा गिलगिट भन्ने तपाईँले ठाउँको नाउँ सुन्नुभएको कि छैन?
सुने होइन,
त्यहाँसम्म गिलगिट भन्ने ठाउँ है। र तपाईँले उत्तरमा हेर्नुभयो भने ब्रह्मपुत्र नदी हुन आउँछ र दक्षिणमा त तपाईँको गङ्गे पनि नेपालको सिमाना हो।
भनेपछि गङ्गा माता पनि नेपालको।
गङ्गामा त सबै यो मैले भनेको गिलगिट, टिस्टा, ब्रह्मपुत्र नदी र तपाईँको चाहिँ गङ्गे, यसको बिचको भूभाग अहिलेको नेपालको लगभग 10-15 गुणा ठुलो हुन आउँछ। त्यो हामी गोर्खा राज्यको गोर्खाली नागरिकको परिचय हो। मेरो परिचय चाहिँ नेपाली होइन। किन नेपाली होइन भनेर भन्नु होला फेरि भने, हिजो भारतको संविधान निर्माता भीमराव अम्बेडकर भन्ने व्यक्तिले भारतमा दलित शब्दको परिभाषा गराएर लिएर आए। हाम्रो यहाँ नेपालमा त्यति बेलासम्म यो भाषिक सामाजिक कुनै पनि किसिमको विभेद थिएन। त्यति समय यो त्यो बेलाको गोर्खा अधिराज्यमा यस्तो किसिमको विभेद थिएन। उनीले ल्याएको यो दलित भन्ने शब्द। अब तपाईँ नेपाली कि गोर्खालीलाई भन्नुहोस्, तपाईँलाई मैले क्वेसन सोधेँ, तपाईँ नेपाली कि गोर्खाली?
अब अहिलेसम्म त नेपाली नै भनिरहेको हो।
म चाहिँ मलाई नेपाली भन्न रुचाउन्न। कि त यो संविधान नमान्नुहोस्, नेपाली लेख्ने बित्तिकै तपाईँ दलित हुनुहुन्छ। यो भारतीय डिजाइनमा भारत आजसम्म आफै स्वतन्त्र भएको छैन। आजको दिनसम्म भारतका विभिन्न आफ्ना मौलिक हकहरूलाई कुण्ठित बनाइएको छ बेलायती सम्झौताले। त्यस्तो त्यो एउटा गुलामको फेरि अर्को गुलाम बनाउने हाम्रा नेताहरूको कारणले हाम्रो परिचय गुम्दै गयो। त्यो चाहिँ विडम्बनाको कुरो छ होइन। यो म नेपाली शब्दप्रति र यो नेपालको संविधान प्रति म खेद प्रकट गर्छु। हाम्रो समाजले हिजोको गोर्खा अधिराज्यले अथवा हिजोको गोर्खा साम्राज्यले कसैलाई पनि विभेद गर्दैन थियो। नेपाली लेख्ने बित्तिकै कानुनमा त दलित बनाइहाल्यो। तपाईँ नेपाली कि गोर्खाली? अनि यो अहिले लेख्ने गरेको विभिन्न यो कोटा प्रणाली, यो संविधानको दर्शनले प्रत्येक पानामा, संविधानको प्रत्येक पन्नामा दलित, जनजाति, खस आर्य यस्तो हिसाबले लेखिएको छ। यो कहाँ कसले पढाएर कहिले लेखेको संविधान, यो कस्तो खेलाडीबाट यिनीहरू खेल खेलिरहेका छन् नेपालको नेता, अनि यो संविधान लेख्नेहरू मलाई अचम्म लाग्छ।
अब यो त एउटा नयाँ कुरो भयो होइन।
किनभने नेपाली कि गोर्खाली भन्दाखेरि तपाईँले गोर्खाली भन्नुभयो।
म त गोर्खाली, 100% गोर्खाली, म नेपाली होइन। यो विधान नसच्याउन्जेलसम्म म नेपाली होइन। अर्को कुरो, हाम्रो अभियान ठुलो छ। हामी एउटा तपाईँको चाहिँ नि पश्चिममा गिलगेट भन्ने ठाउँसम्म हिजो हाम्रो साम्राज्य थियो। पूर्वमा हामी टिस्टा काँगडाभन्दा पनि पारिसम्म हाम्रो आफ्नो साम्राज्य थियो। र हामी पश्चिममा ब्रह्मपुत्र नदी, हिजो आजको दिनमा पनि नेपाली जनताहरूमा कस्तो भ्रम छ भने भारतले यसो गर्दैन भने हुँदैन, भारतले चाहिँ यति सीमा मिच्यो मात्रै भन्छन्। भारतले मात्रै सिमाना मिचे छैन नेपालमा, कुनै भिन्दै राज्य पनि छ। इभन तपाईँले खोज्दै जानुभयो भने अब गिलगित भन्ने ठाउँसम्म पुग्नुभयो भने कति ठाउँमा स्वतन्त्र देश पनि देख्न सक्नुहुन्छ। अनि ब्रह्मपुत्र नदीसम्म पुग्नुभयो भने के चाइनाले चाहिँ मिचेको छैन? गोर्खा अधिराज्यको भूभाग कुन देशले लुटेको छैन? हामी त्यो निर्माण अभियानमा हो। चाइनाले टिबेट स्वशासित क्षेत्र भन्न पाउँदैन, त्यो हाम्रो क्षेत्र हो। आजको दिनसम्म ओहो यो भन्ने कुरा थिएन। हाम्रो क्षेत्र एउटा कूटनीतिक हिसाबले उनीहरूले हडपे। भुटान एउटा भिन्दै राष्ट्र भयो, भुटान पनि हाम्रै गोर्खा अधिराज्यभित्र पर्छ। तपाईँ गिलगिटसम्म पुग्नु, तपाईँले देखिहाल्नुहुन्छ नि कति पर्छ। अनि तपाईँ टिस्टा काँक्रासम्म पुग्नु, हाम्रो कति पर्छ बुझिहाल्नुहुन्छ नि। इभन हामीले यो अहिले भएको भारतको बिहार राज्य छ नि, हिजो सुगौली सन्धिमा, सुगौली तपाईँलाई थाहा छ नि, सुगौली भन्ने ठाउँ बिहारको सुगौली भन्ने ठाउँमा सन्धि गरेको हुनाले सुगौली सन्धि राख्यो। त्यो सिमाना थियो। अहिले हाम्रो सिमाना कहाँ छ? अहिले हाम्रो यति बेला हिजो जङ्गेले जहाँ पिल्लर राख्यो त्यहाँ कोही बोल्न सक्दैन थियो। भारतको कुनै पनि राजा महाराजा या भारतको कुनै पनि प्रधानमन्त्री या कसैले पावरमा भएको मान्छेले त्यो पिल्लर सार्न खोज्यो भने होइन, जङ्गलले हामीलाई यहीँ सिद्ध्याइन्छ भन्थे। त्यस्तो देशलाई हामीले राणा शासन यस्तो नराम्रो उस्तो नराम्रो भनेर हामीलाई इतिहास पढाइयो, हामीलाई यस्तो नराम्रो शिक्षा पद्धति पढाइयो। अब अरू त छोडिदिउँ न, शिक्षा पद्धतिमा पनि ठुलो परिवर्तन लिएर आइयो, जसले हामी उनीहरूको गुलाम हुने खालको बनायो। अब गोर्खापत्रको कुरा छ नि, हिजो जुन गोर्खापत्रको गोर्खा भाषा प्रकाशन समिति भन्ने थियो, त्यो भाषा प्रकाशन समितिलाई बालकृष्ण समले, जुन बालकृष्ण सम भन्ने व्यक्तिले यसलाई नेपाल भाषा भनेर प्रकाशन गर्न बनाए। त्यस पछाडि कालान्तरमा हाम्रो जुन मुखपत्र राष्ट्रिय गौरवको इतिहास गोर्खा भाषा प्रकाशन समितिलाई अहिले साझा बनाइयो। जहाँ साझा भन्ने बित्तिकै नेपालीको मात्रै नै भएन कि यो संसारभरिको भयो। यो जुन नेपाल र नेपालीको मुखपत्र भनेर भनिन्छ, यो यसैमा हस्तक्षेप गरियो। शिक्षा पद्धति त पूर्ण रूपमा नष्ट गरियो। तपाईँ बिए पास गर्नुहोस्, डिग्री पास गर्नुहोस्, आचार्य भन्नुहोस्, यो भन्नुहोस्, तपाईँलाई एउटा चिया बनाउन आउँदैन। यस्तो किसिमको शिक्षा पद्धति सिकाउने काम पनि यिनीहरूबाटै भयो। हाम्रो मुख डाइरेक्ट गोर्खा मुख प्रकाशन, गोर्खा भाषा प्रकाशन समितिमा हानेर, शिक्षा पद्धतिमा हानेर नेपाललाई पूर्ण रूपमा निशस्त्रीकरण गरेर आफ्नो कब्जामा लिएको जस्तो बनाइयो। राष्ट्रिय पत्रिकाको नाम नै गोर्खापत्र थियो,
छ अहिले नि।
हाम्रो अहिले पनि छ, तर राष्ट्रिय हिसाबले यसलाई प्रकाशन समिति साझा बनाइएको छ। यसमा पनि महारानी हो। राष्ट्रिय पत्रिका नै गोर्खापत्र छ। यो कसैले मेटाएर नै मेट्दैन, कसैले आज मेटाउँछु भन्ला भोलि हामीले दर्ता गरेर फेरि प्रकाशन गर्न सुरु गर्छौँ। यसरी जतापट्टिबाट पनि न्याकिएको मात्रै छ। किन भन्दाखेरि यी जम्मै सञ्चालित आत्माहरू, पापी आत्माहरूले हामीलाई चलाइरहेका छन्।
त्यसो भए हामीले के नेपाललाई नस्वीकार्ने भन्न खोज्नु भयो?
हामीले नेपाललाई नस्वीकार्ने, नेपाल हाम्रो अङ्ग होइन भन्न खोजे होइन। म गोर्खाबाट आएँ, सिमाना धादिङ भयो, अलि यता आयो काठमाडौँ, अहिलेको नेपाल भन्ने गरेको भयो, अलि उता गयो काभ्रे भयो, अलि तल गयो सिन्धुली भयो। यिनीहरूलाई नस्वीकार्ने भनेको होइन, स्वीकार्ने। नेपाल एउटा गोर्खा राज्यको राजधानी हो, यसरी स्वीकार्ने, गोर्खा राज्यको राजधानी। नेपाललाई भिन्दै राष्ट्र भनेर स्वीकार्नु पर्ने।
भने देश चाहिँ गोर्खा, राजधानी नेपाल।
देश गोर्खा, राजधानी नेपाल, यति बुझ्नुहोस्। अहिले
यो त कसरी पुरा हुन्छ त? अहिले त हाम्रो त देश नेपाल, राजधानी काठमाडौँ छ।
मेरो पालामा पुरा नहोला, तर सन्ततिको पालामा पक्कै नै पुरा हुन्छ। तर हामी हाम्रै पालामा गोर्खा अधिराज्य निर्माण गरेर छाड्छौँ।
गोर्खा अधिराज्य भनेको के हो भने ब्रह्मपुत्रको नदीसम्म, जहाँ टिबेटको महासागरमा कुनै पनि हिन्दू, कुनै पनि संसारभरिका हिन्दू त्यहाँ गएर चाहिँ आफ्नो पितृहरूको उद्धार गर्नको लागि जान्छन् भने उनीहरू बिना भिजा, बिना चेकटोक उनीहरू त्यहाँ पितृहरूको लागि तर्पण दिन जान सक्नु। ब्रह्मपुत्र नदीमा कुनै पनि पहाडको मान्छे गएर मेरो पितृलाई तर्पण दिन्छु भनौँ भने बिना भिजा त्यहाँ जान सकोस्। किन भन्दाखेरि यो हिन्दू अधिराज्यको भूभाग हो। यो हिन्दू अधिराज्यको सिमानाभित्र कसैले बाँध्न खोज्छ भने त्यो आफै सकिन्छ। किन भगवान् श्रीकृष्णले भन्नुभएको छैन, जब जब धरतीमा चाहिँ जब जब साधकहरूलाई अप्ठ्यारो पर्छ म जन्म लिएर तपाईँहरूलाई साथ दिन्छु भने। अनि हामीले पछि हट्नुपर्ने कारण छ। अहिले हुँदै आउँदा सबैपट्टि बिगार्दै बिगार्दै यो राज्य व्यवस्थाले लिएर जाँदै गर्दा यिनीहरू कतिसम्म परिचालित भए भन्दा यो जुन श्रीमान गम्भीर नेपाली थियो पहिला, त्यसलाई श्रीमान गम्भीर गोर्खाली थियो त्योभन्दा नि पहिला हामी त्यही श्रीमान गम्भीर गोर्खाली हाम्रो राष्ट्रिय गान बनाउने हो। अहिलेको यो राजनीतिक पार्टीहरूले यो सबै वर्गलाई समेटेको भनेर एउटा बाल गीत, बच्चाले गाउने गीत जस्तो बनाएर सबैलाई समेटे जस्तो बनाएर राष्ट्रिय गान भनेको कस्तो हुनुपर्छ? गाउँदा पनि श्रिङ्ग श्रिङ्ग आङ श्रिङ्ग श्रिङ्ग हुने हुनुपर्छ, रगत तातेर आउने खालको हुनुपर्छ, देशको लागि मर्न पऱ्यो उतिखेर मरौँ कि मरौँ कि भन्ने खालको हुनुपर्छ। यस्तो नि राष्ट्रिय गान हुन्छ। यो अहिलेको राष्ट्रिय गान ठिक छैन। त्यही हाम्रै गोर्खा अधिराज्यको पहिलाकै पुरानो राष्ट्रिय गान नै ठिक छ।
अब ऐतिहासिक रूपमा चाहिँ हो गोर्खाबाट राष्ट्र एकीकरण सुरु भयो, त्यस कारणले हामी गोर्खाली हौँ, यसमा सन्देह छैन, सबैले गोर्खाली नै भन्छन्। तर यसलाई गोर्खा अधिराज्य नै एउटा राष्ट्रको रूपमा गोर्खै भनेर स्थापना गर्नको लागि के छन् इतिहासमा प्रमाणहरू?
यो तपाईँ लिम्बुवानको इतिहास खोज्दै जानुहोस्, लिम्बूहरूलाई तिमीहरू नै शासन गर तर सेन्ट्रल राजधानी चाहिँ गोर्खा नै हुन्छ भनेर लिम्बूका राजाहरूलाई यस्तो किसिमको सम्झौता गरिएको देखिन्छ। त्यो सम्झौता लिम्बुवानका कार्य के अरे चाहिँ लिम्बूहरूलाई, राई या लिम्बूहरूलाई म खोज्न लाउँछु। के अरे चाहिँ प्रचण्डले हिजो जनयुद्ध गर्दा या बाबुरामले जनयुद्ध गर्दा यसलाई नारा बनाइयो, अनि अहिले उनीहरू सत्तामा जाने आरा बनाइयो। तर उनीहरूले के दिन सक्छन् कि यिनीको बाबुको वीरता हो? राजाको त आफ्नै वीरता जस्तो थियो, उनीहरूले कसरी राज्य गर्ने भन्ने आफूले निर्णय गर्न सक्थे। त्यही भएर त राजा चाहिन्छ। अनि संसारभरि यदि संसारभरिका मान्छेले मान्दैन थिए भने संसार लागेर किन राजतन्त्र हुर्याउन लाग्यो? त्यसमा हामी जस्ता सोझा साझा नेपालीलाई देशैभरि राजतन्त्रको विरुद्ध ओह्रालियो, तर नभएको एउटा मोला हिजा टाइपको त्यो बनावटी टाइपको भ्रम छरेर तपाईँ हामीलाई प्रयोग गरेर तपाईँ हाम्रै मार्फतबाट राज संस्थाको हत्या गरियो। त्यो सही थियो त? तपाईँ हामीले यत्तिको जानेको थियौँ भने त्यो आन्दोलन रोक्नको लागि हामीले जनता उपार्ने थियौँ नि। तर के गर्नु, विडम्बना, नेपाली जनता, अशिक्षित जनतालाई प्रयोग गरेर राजतन्त्र फालियो। यो चाहिँ खेदपूर्ण छ।
अब आज हामीले एउटा रोचक तथ्य, रोचक अभियान तपाईँहरूको होइन, गोर्खा राष्ट्र बनाउने जुन अभियान थाहा पाइयो, दर्शकहरूले थाहा पाउनुभयो। अब यसलाई कसरी सार्थक बनाउनुहुन्छ?
अब नेपालीलाई नेपाली भएर नसोच्नुहोस्। वेदान्त नेपाली भएर सोच्ने बित्तिकै तपाईँ संविधान पढ्नुहोला, तपाईँलाई तल्लो जातको बनाइए। हाम्रो गोर्खा साम्राज्यले जातीय प्रथाको विरोध गर्दछ। वेदान्तः तपाईँले सोच्नुपर्ने कुरा के छ भनेर भन्नुहोला भने तपाईँ पश्चिममा गिलगितसम्मको भूभाग तपाईँको भन्ने सम्झनुहोस्, पूर्वमा टिस्टा भन्ने सम्झनुहोस्, उत्तरमा तपाईँले चाहिँ नि ब्रह्मपुत्र नदीसम्म हाम्रो भूभाग हो भन्ने सम्झनुहोस्, र तपाईँ दक्षिणमा हाम्रो गङ्गे नदीको सिमाना हाम्रो सिमाना हो भन्ने सम्झनुहोस्। यी भूभागभित्र यो गोर्खा अधिराज्य, यसलाई तपाईँले हिन्दू गोर्खा अधिराज्य भनेर सम्झनुहोस्। यो भित्र तपाईँलाई गोर्खा हिन्दू अधिराज्यभित्र तपाईँ जुन कुनै भूभागमा जाँदा पनि भिजा नलाग्ने र एकदम सुरक्षित संसारको तपोभूमि भनेर संसारले चिनिने यस्तो भूभाग निर्माणमा अभियानमा जुट्नुहोस्।
भन्न चाहन्छु सम्पूर्ण नेपाली जनतालाई।